खुसी हुनुहुन्छ आफ्नो व्यापार व्यवसायदेखि लगेर?
व्यापार पहिला चाहिँ खुसी थियो, लकडाउनले गर्दा चाहिँ साह्रै दुःख बनाएको।
म जुत्ता अब छाला ल्याएर खरिदेर छाला ल्याएर
हजुर। अनि त्यो छाला अनि लेदरको पनि जुत्ताहरू हुन्छ होइन, त्यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
हजुरले
सामान चाहिँ आयात चाहिँ कहाँबाट गर्नुहुन्छ?
यो धनगढी टिकापुरबाट हामीले गर्छौँ हामी त्यहाँबाट।
हजुर हजुर, त्यहाँबाट ल्याउनुहुन्छ। अनि आफू यहाँ बनाएर चाहिँ मेहनत अनुसारको फल पाउँछ कि अलिकति आफूलाई घाटा हुन्छ कहिलेकाहीँ?
केही छैन, फेरि यसैमा आफ्नो त्यो मिहिनेत गरेको डोको उठाउने कुरा मात्रै हुन्छ, जस्तो उस्तैमा 450-500मा दिइन्छ अहिले त्यही।
हजुर हजुर हजुर
नै जागरण त अब एक हिसाबले आउने नै भयो होइन। 2 वर्ष त म अलरेडी नै साउदी बसेर आएँ।
हजुर हजुर
साउदीबाट आएर पनि काम सिकेर मैले अहिले चाहिँ 2 वर्ष हुन लाग्यो आफ्नै व्यवसाय गर्न लागेको।
हजुर हजुर
अब अहिले लकडाउनले लगेको थियो, लकडाउनले असर पारेर त्यही पनि ठिकै छ भन्ने हो।
हजुर। नमस्कार दर्शकबिन, परिवर्तनको संवाहक रेडस्टार टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म छु काजल जोशी। आज पनि एकदमै नयाँ भिडियो लिएर म तपाईँहरू सामु उपस्थित भएकी छु। आज म लम्कीचुहा नगरपालिका वडा नम्बर 1 लम्की चोकमा जुत्ता व्यापारीहरू जुन आफै जुत्ता निर्माण गरेर चाहिँ उहाँहरू बेच्नुहुन्छ, म जुत्ता पसलमा उपस्थित भएकी छु। यो एकदमै नयाँ विषयवस्तु, व्यवसाय सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएकी छु। अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि कति व्यापारहरू पनि घाटामा गएको छ, कति व्यापार व्यवसाय तहस नहस भएको छ यो बन्दाबन्दीको कारणले गर्दाखेरि। र अहिले चाहिँ अलिकति लकडाउन खुकुलो भएको अवस्थामा यहाँ व्यवसाय कस्तो चलिरहेको छ, त्यसको बारेमा कस्तो किसिमको अवस्था छ, त्यो जान्नको लागि तपाईँहरू सामु यो भिडियो लिएर उपस्थित भएकी छु। र यो भिडियो के कस्तो लाग्छ, यो भिडियो हाम्रो अन्तिमसम्म हेरिदिनु होला। मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईँको मनमा प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्दै म आजको यस भिडियोमा हामी व्यवसाय सम्बन्धी कुराकानी गर्नको लागि यहाँको व्यापारीहरूसँग कुराकानी गर्न चाहन्छु र तपाईँहरू हाम्रो भिडियो हेर्दै गर्नुहोला। अहिले चाहिँ व्यापार व्यवसाय कस्तो चलिरहेको छ?
डाउन छ हजुर, अहिलेसम्म केही छैन, धन्दा बन्दा केही छैन कोरोना।
हजुर, अब धेरै पछि लकडाउन पनि खुलेको छ, योभन्दा अगाडि त एकदमै कर्फ्यू पनि लागेको थियो होइन, तर अहिले चाहिँ अलिकति लकडाउनहरू खुकुलो भएको छ। अनि कस्तो छ व्यापार व्यवसाय चाहिँ लकडाउन हुनुभन्दा पहिलेकै अवस्थामा गइरहेको छ कि कस्तो छ त्यो पनि भनिदिनुहोस् न।
अहिले त्यस्तै छ, फेरि पहिलाको जस्तै छ।
हजुर
धन्दा बन्दा मान्छे पनि परेसान, मान्छे चलेको छैन अहिले होइन, धन्दा बन्दा पनि डाउन छ अहिले।
हजुर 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 हजुर। तपाईँले चाहिँ यो कति भयो जुत्ता होइन यहाँ पसल भएको त? पहिला योभन्दा पहिला तपाईँ रोडमा बस्नुहुन्थ्यो, रोडमा बस्नु भएको थियो होइन, रोडमा हुनुहुन्थ्यो।
हजुर
अहिले चाहिँ यो टिनहरू चाहिँ यो ठाउँ जुन छ नि, यो ठाउँ चाहिँ तपाईँले आफै व्यापार हुन्छ यहाँ भनेर लिनुभएको कि कुनै सङ्घ संस्था यहाँको नगरपालिकाले सहयोग गरेको हो कि के हो?
होइन, यो उसो नगरपालिका सञ्चालक सामान्य भएर मैले त्यसको ड्युटी गर्दाखेरि मैले खोका राख्नु भित्र सबैलाई भित्र बस्ने भनेर नगरपालिका भनेर बसेको।
ए हजुर, ए नगरपालिकाले भनेर बस्नु भएको। यो पाताहरू टिनको पाताहरू राखिदिनु भएको छ होइन। दर्शकबिन, हामी अलि उता पनि अलि योभन्दा ठुलो पसल छ होइन, यो चाहिँ तपाईँको अलि उतातिर अलि बजार छ, त्यहाँ गएर पनि एकछिनमा कुराकानी गर्नेछ। नगरपालिकाले चाहिँ कति भयो तपाईँ यहाँ बस्नु भएको?
म बसेको अहिले 3 साल हुन लाग्यो।
3 वर्ष भयो यहाँ बस्नुभएको।
हजुर
अनि जब यो लकडाउन हुनुभन्दा अगाडि चाहिँ व्यापार व्यवसाय कस्तो चलिरहेको थियो?
केही थिएन, बन्द थियो, सुकुम्बासी भएर घरमा बसेको।
हजुर, तपाईँको घर परिवार आफ्नो घर नै यही नै हो?
नै मेरो घर त सुर्खेत जिल्ला पर्छ नि त।
सुर्खेत जिल्ला हो, यहाँ चाहिँ व्यवसायको लागि बस्नु भएको।
हजुर हजुर, सबै फ्यामिली बाल बच्चा।
यहाँ फ्यामिली पनि यतै हुनुहुन्छ कि? फ्यामिली पनि यतै हुनुहुन्छ, फ्यामिली पनि। अनि यति नै यो जुत्ता व्यापार, यो व्यापार गरेर होइन, जुत्ता सिलाएर तपाईँले आफै उत्पादन पनि गर्नुहुन्छ होइन, केबाट बनाउनुहुन्छ जुत्ता चाहिँ?
हजुर म जुत्ता अब छाला ल्याएर खरिदेर छाला ल्याएर यहाँ
हजुर, अनि त्यो छाला अनि लेदरको पनि जुत्ताहरू हुन्छ होइन, त्यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
हजुरले
सामान चाहिँ आयात चाहिँ कहाँबाट गर्नुहुन्छ?
यो धनगढी टिकापुरबाट हामीले गर्छौँ हामी त्यहाँबाट।
हजुर हजुर, त्यहाँबाट ल्याउनुहुन्छ। अनि आफू यहाँ बनाएर चाहिँ मेहनत अनुसारको फल पाउँछ कि अलिकति आफूलाई घाटा हुन्छ कहिलेकाहीँ?
केही छैन, फेरि यसैमा आफ्नो त्यो मिहिनेत गरेको डोको उठाउने कुरा मात्रै हुन्छ, जस्तो उस्तैमा 450-500मा दिइन्छ अहिले त्यही।
हजुर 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 हजुर। अहिले त्यसो भए अनि लकडाउनको समयमा चाहिँ पसलहरू बन्द थियो होला होइन, तपाईँको व्यवसाय यही नै हो कि कस्तो गर्नुहुन्छ व्यवसाय?
बन्द थियो
यो सधैँ 12 महिना गर्नुहुन्छ कि अनि 6-7 महिना गर्ने, 6-7 महिना कमाउनको लागि अब रोजगारीको लागि बाहिर जाने गर्नुहुन्छ कि व्यवसाय नै यही हो?
नै व्यवसाय नै यो मेरो त।
यही हो। अनि लकडाउनमा चाहिँ घर खर्चदेखि लगेर तपाईँको व्यवसाय भनेको यही नै हो होइन, योभन्दा अर्को विकल्प पनि छैन व्यवसायको लागि।
हजुर छैन।
लकडाउनको बेला चाहिँ कसरी पसलहरू बन्द भएको अवस्थामा घर गृहस्थी चाहिँ कसरी चलाउनु भयो?
अब घर यसो के भने चाहिँ यताउता साइडमा गएर ऋण कर्जा गरेर खाइयो, अब भाडा तिर्न सकिएको छैन, तिर्नु नै घरको भाडा तिर्नु पऱ्यो, कोठा
ऋण कर्ज गरेर। हजुर हजुर हजुर। ए भाडा तिर्नुपर्छ यो चाहिँ? ए घर यो चाहिँ हजुरहरू बस्नु भएको चाहिँ भाडा तिर्नु पर्दैन, यो चाहिँ नगरपालिकाले बेहोरिराखेको छ।
यो पर्दैन। यो नगरपालिका बेहोरेको छ।
हजुर, घरको भाडामा बस्ने हो?
हजुर, मेरो यो लम्की हो, त्यो पिपल चोक।
कुन ठाउँ चाहिँ? लम्कीमै हो। हजुर, अब योभन्दा अगाडि चाहिँ ऋण कर्जा जोडेर भनौँ न लकडाउनको बेला घर खर्च चलाएँ, अहिले भर्खर भर्खर पसलहरू पनि खुलेको छ होइन, सामानहरू पनि त अहिले ल्याउन गाह्रो, अब भएको जुत्ताहरू त बिक्यो भने होइन, बेचिसकेपछि सामानहरू ल्याउन पनि त गाह्रो होला, किनभने अहिले
गाह्रो छ, त्यही त धन्दै छैन अहिले, कहाँबाट सामान ल्याउने के ल्याउने उपाय त्यही गर्नु खोजेको हामी।
हजुर हजुर।
त्यही
अनि आफ्नो व्यवसाय अब लकडाउन हुनुभन्दा अगाडि त राम्रै चलिरहेको थियो योभन्दा होइन?
राम्रै थियो पहिला, राम्रै थियो, ठिकै थियो,
हजुर, त्यसले चाहिँ सबै घर खर्च व्यवसाय, यो व्यवसायले चाहिँ सबै चलिराखेको थियो, तर अहिले चाहिँ अलिकति गाह्रो भएको छ होइन।
सबै चल्यो। हजुर हजुर।
अनि के कस्तो लागिरहेछ त भनौँ न, अब कहिलेकाहीँ त अब व्यवसाय छैन, यो छोडेर अर्को व्यवसाय गरेको भए भने पनि हुन्थ्यो जस्तो भइरहेछ कि के छ?
अब के गर्ने त पनि यसै त अब लकडाउन खुल्यो भने राम्रो ठिकै छ, व्यापार भनौँ चल्यो भने पनि यसै हुन त।
हजुर हजुर
अब अरू गर्ने उपाय नै छैन हाम्रो।
हजुर हजुर
अब धन्दा गर्ने अरू पहिल्यैबाट 2052बाट चलाइरहेको समय हो, त्यही चलाइरहेको।
हजुर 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 हजुर। 2052 सालबाट चाहिँ यो हजुरले यो काम गर्नुभएको लम्की, योभन्दा पहिला चाहिँ कुन ठाउँ बस्नुहुन्थ्यो?
हजुर, लम्कीमा। हजुर, म त्यहाँ चोकमा थिएँ, चौरा रोडमै थिएँ।
चोकमा रोडमा बस्नुहुन्थ्यो। अहिले 3 वर्ष भयो होइन नगरपालिकाले यहाँ बसाएको।
हजुर, नगरपालिकामा बसेको 3 वर्ष।
हजुर, त्योभन्दा अगाडि रोडमा चाहिँ कस्तो भइरहेको थियो? त्यो रोडमा चाहिँ तपाईँ?
गुजारा भइरहेछ, भात खाने राम्रो घरबाट तिरिरहेका छौँ हामीले, खाइरहेका थियौँ। बालबच्चा 6 जना परिवार छ, दुई छोरा दुई
हजुर, 6 जना, दुई छोरा दुई छोरी, एकजना श्रीमती एकजना हजुर हुनुहुन्छ।
हजुर, 6 जना।
हजुर, पहिला रोडमा बस्दाखेरि त अब बर्खा टाइममा पानी आएको बेला गाह्रो हुन्थ्यो होला होइन?
गाह्रो थियो अहिले भन्दाखेरि, त्यही पनि गुजारा बाटो गरिरहेका थियौँ हामीले, अझै पनि चलिरहेको
हजुर, गर्मीको बेला घाम लागेको बेला गर्मी हुन्थ्यो होला होइन? अनि अहिले चाहिँ यो नगरपालिकाले चाहिँ तपाईँहरूको दुःखहरू पीडाहरू देखेर होइन यो ठाउँ दिनुभयो तपाईँलाई, एउटा टहरा बनाइदिनु भयो, तपाईँलाई स्थान दिनुभयो।
छाता हाता।
अनि के भन्न चाहनुहुन्छ, कतिको खुसी चाहिँ कतिको हुनुहुन्छ?
ठिकै छ, खुसी नै छु भनौँ। अब के गर्ने, रोडी यस्तो चलिरहेको ठिकै छौँ अहिले, खुसी छौँ।
हजुर हजुर।
कोही संस्था सबले सहयोग गरिदियो भए झनै राम्रो थियो।
योभन्दा अगाडि चाहिँ तपाईँले यो हाम्रो नगरपालिका संस्थाले, यहाँको स्थानीय सरकारले भनौँ न कुनै संस्थाले चाहिँ कस्तो किसिमको चाहिँ हामीलाई सहयोग गरेको भए चाहिँ मलाई हुन्थ्यो भन्ने खालको छ तपाईँको गुनासोहरू चाहिँ?
नै सहयोग गर्यो, नै सहयोग गर्यो नगरपालिका चाहिँ होइन, तालिम जुत्ता तालिम दियो हामीलाई, तालिम दियो, हामीले मसिन पायौँ, हामीले तालिम गऱ्यौँ, हामीले तालिम प्राप्त गरेर हामीले ल्याएर अहिले सब सिकाउनु हामीले नयाँ निर्माण गर्न खोज्यौँ, गऱ्यौँ अहिले।
हजुर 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 हजुर।
त्यति नै हामीलाई सहयोग गरेको, अरू हेरफेर केही छैन, ठिकै छ, यति नै हो।
अनि अब यस्तो अपेक्षा चाहिँ के राख्नु भएको छ कि यस्तो गरिदिएको भए हुन्थ्यो भनेर?
तर भनेको थियो नगरपालिकाको अझ पनि केही हेरिदिए भए राम्रो होइन, हामीलाई पनि केही रोजगारीको लागि।
हजुर, अब चाहिँ अहिले फेरि सामानहरू ल्यायो होइन, कहिलेकाहीँ त अब भनेको सामान बिक्री हुँदैन, बिक्री नभएर नै त्यो सामान अलिकति जुत्ताहरू, अब लेदरको जुत्ताहरू चाहिँ छाला उक्किने टाइपको त्यस्तो हुन्छ होइन, त्यो चाहिँ घाटा भइदिएको घाटो भएको बेला चाहिँ कहिलेकाहीँ अब ऋण निकालेर सामान किन्नुपर्ने अवस्था पनि आएको छ।
हजुर हजुर, आएछ छ, अब त्यो पनि आएछ, ऋण निकालेर तिर्या निकाल्दैछौँ, बनाउने दिँदैछौँ, त्यही पनि गरिरहेको।
हजुर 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 हजुर। अब अहिले चाहिँ पहिलेको जस्तै स्थिति नभए भने पनि अलि हल्का फुल्का व्यापार चाहिँ भएको छ।
हल्का भएर व्यापार भइरह्यो भनौँ, अहिले गुजारा भइरहेको चलिरहेको छ।
हजुर हजुर। अब योभन्दा पछिको चाहिँ तपाईँको प्लानहरू यही नै व्यवसाय हो कि तपाईँको यो पहिल्यै पुर्खादेखि चलिआएको हो कि तपाईँको जुत्ता सिउने होइन, त्यो चाहिँ कस्तो?
नै पुर्खाबाट होइन, हाम्रो बाजे बज्यूले गरेको थिएन। अब चाल्ला हलौडा बनाउने काम गर्थे होइन हामीले पहिलाको जमानामा, चाल्ला हलौडा बनाउने त्यो काम गरिरहेको थिएँ।
हजुर हजुर। चाल्नाहरू बनाउने अनि हजुर
अब त्यो अब आफूसँग आएन,
हजुर
त्यो जुत्तामै लागेर हामीले जुत्ताको अब निर्माण गरेर काम गर्नु सकेको छौँ।
हजुर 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 हजुर। अब हामीलाई तपाईँले यति समय दिनुभयो होइन, आफ्नो व्यापार सम्बन्धी पनि सबै जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, तपाईँले पनि केही भन्न चाहनुहुन्छ?
धन्यवाद हजुरलाई पनि धन्यवाद।
हाम्रो दर्शकहरूलाई केही भन्नु छ?
होइन सबैलाई नमस्कार होइन, मेरो तर्फबाट पनि सहयोग सङ्घ संस्थाबाट गरिदियो भने
हजुर हजुर। अनि जुत्ता व्यापारहरू चाहिँ मेरोमा यस्तो यस्तो जुत्ता पाउँछ, तपाईँलाई पनि चाहियो भने आउनु होला भनेर चाहिँ के भन्नुहुन्छ?
आउनु भने त्यही भन्नु थियो नि, हाम्रो चाहिँ पाटे डाक्टर म्याडम होइन, हामीलाई चाहिँ एउटा चाहिँ प्रिय भाइ छ, जुत्ता आउनु सहयोग गरिदिनु होला, आउनु होला भन्ने आग्रह, त्यही गर्दै बिदा गर्दै भन्ने आग्रह गर्दै ल नमस्कार।
हजुर हजुर हजुर। सामान किनेर लगिदिनु होला होइन, व्यापार गराइदिनु होला। हजुर हजुर। दर्शकबिन, अब हामी अर्को पसलमा गएर अर्को जुत्ता व्यापारीसँग कुराकानी गर्दैछौँ र तपाईँ हेर्दै गर्नुहोला। हजुर नमस्कार, के छ हालखबर?
नमस्कार, ठिक छ।
हजुर, तपाईँको परिचय के हो?
रामबहादुर मिजार।
रामबहादुर मिजार।
हजुर, आराम मिल्यो।
हजुर, सन्चै हुनुहुन्छ? यहाँ बस्नु त मिल्छ नि? हजुर, कस्तो भइरहेछ व्यापार चाहिँ?
व्यापार के ठिक हो, गलत भइरहेको एकदम।
हजुर, गलत भइरहेछ? किनभने गलत हुनुको कारण चाहिँ के होला?
डाउन छ नि, लकडाउन भर्खर खुल्दैछ, अरू यस्ता मान्छेहरू आइरहेको छैनन् अहिले बजारमा।
हजुर हजुर हजुर। अब योभन्दा लकडाउन हुनुभन्दा अगाडि चाहिँ कस्तो चलिरहेको थियो व्यापार?
3 महिना त मैले अलरेडी बन्दै गरेको थिएँ नि,
त्यतिखेर त बन्द नै थियो, सटरहरू सबै बन्द थियो। अनि तपाईँको घर चाहिँ कता?
सबै बन्द। लम्की थकालीपुर।
तपाईँको घरै थकारपुर हो?
हजुर,
तपाईँले चाहिँ यो व्यवसाय, यो जुत्ता पसल खोल्नुभएको कति भयो?
लगभग 2 वर्ष।
2 वर्ष भयो। अनि यहाँको साउजी भएर टक्क बस्नु भएको छ होइन, व्यापार पनि लकडाउनभन्दा अगाडि चाहिँ व्यापार चलिरहेको थियो।
ठिक ठिकै
यो लकडाउनमा चाहिँ अब भनौँ न यो व्यवसाय नै यही हो कि योभन्दा अरू व्यवसाय पनि गर्नुहुन्छ तपाईँले?
नै, यही हो व्यवसाय, यही हो।
हजुर, 12 महिना गर्ने व्यवसाय यही नै हो।
हजुर,
अनि लकडाउनमा चाहिँ कतिको गाह्रो पर्यो त घर व्यवहार चलाउनको लागि लकडाउन, यो उसले चाहिँ व्यापार बन्द भएको कारणले गर्दाखेरि?
धेरै समस्या पऱ्यो नि।
हजुर, कसरी चाहिँ चलाउनु, म्यानेज चाहिँ कसरी गर्नुभयो?
म्यानेज अब यताउता ऋण साउरी लिएर म्यानेज गरियो।
ऋण साबुट लिने होइन, हजुर, अझ फेरि यस्तो अब कति 6-7 महिनासम्म लकडाउन भयो होइन, व्यापार पनि भएन, जुत्ताहरू पनि अलिकति पुरानो भयो होला होइन,
हजुर
हजुर।
त्यो के भएको थियो? त्यो चाहिँ कसरी बनाउनु भयो? सबै नयाँ गर्नुभएको कि?
नै अहिले त अब सबै नयाँ भन्दा पनि
हजुर
पुराना जुत्ता त कुनै जुत्ता त फाल्ने नै भइसक्यो होइन, नयाँ जुत्तालाई पालिस सालिस लगाएर टिपटप बनाएर।
हजुर हजुर। अनि यो लकडाउन पछि चाहिँ अहिले त लकडाउन अब खुकुलो पनि भइसकेको छ होइन, बिस्तारै अब विभिन्न किसिमका व्यवसायदेखि लिएर सङ्घ संस्थाहरू पनि बिस्तारै खुल्दै गइरहेको छन्। अहिले चाहिँ लकडाउन हुनुभन्दा अगाडिको जस्तो व्यापार भइरहेको छ कि अलिकति कम नै छ?
नै भएको छैन, मान्छे अहिले अझै पनि राम्रोसँग बजारमा आइरहेको छैन होइन, अनि त्यही कारणले पनि भएको छैन राम्रोसँग व्यापार त।
हजुर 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 हजुर।
अब हेर्दै जाउँ के हुन्छ।
अनि तपाईँको व्यवसाय नै यही हो भन्नुभयो होइन, लकडाउनको बेला पनि धेरै गाह्रो भयो भन्नुभयो, अहिले चाहिँ?
गाह्रो त अब हुने नै भयो। अब स्कुलै सारा भन्दा चाहिँ हाम्रो अहिले सिजनै स्कुलको थियो, स्कुल चालु भएन।
हजुर हजुर हजुर।
अनि स्कुल चालु नहुँदाखेरि हाम्रो धेरै जुत्ता त स्कुलको जुत्ताहरू स्टकमै छन् हाम्रो भित्र होइन।
ए, स्कुलको जुत्ताहरू पनि पाउँछ यहाँ होइन?
नै सबै प्रकारको जुत्ता पाउँछन् पाउनु त।
हजुर हजुर
अहिले विशेष गरी स्कुल बन्द भइसक्यो कि बन्द भयो।
हजुर। अब स्कुल अब चालु भयो भने होइन, अब स्कुल चालु भयो भने पो विद्यार्थीहरूले किन्ने हो। स्कुल थपै बन्द भएको छ, जुत्ताहरू पनि त्यस्तै छ होइन, अझ फेरि त्यो अलिकति पुरानो भएर जाने पनि हुन्छ हो कि नै, हो कि होइन भन्नु त?
हजुर हजुर हजुर।
हजुर, त्यो चाहिँ कसरी जो सामानहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ? जुत्ता आफै बनाउने हो?
जुत्ता हामी आफै यहाँ आफै नै उत्पादन गर्छौँ गर्न त।
हजुर, सामानहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
सामान अहिले फेरि
के के सामानहरू प्रयोग हुन्छ जुत्ता बनाउनको लागि?
अब रेक्जिनहरू हुन्छन्, फाइबर छालाहरू हुन्छन्, अनि फेरि फाइबर रेक्जिन, फाइबर साबर छालाहरू हुन्छन्, सोलहरू हुन्छ, यस्तै हिसाबले बनाउँछौँ हामी।
हजुर हजुर हजुर। अब अहिले चाहिँ अब जति पनि नेपालीहरू हुनुहुन्छ, दाजुभाइ तथा दिदीबहिनीहरू होइन, यही रोजगारी नभएर बेरोजगारको कारणले गर्दाखेरि कति खाडी मुलुकमा जानुभएको छ। अब तपाईँले चाहिँ आफ्नै देशमै बसेर व्यापार व्यवसाय गर्छु भन्ने यो धारणा चाहिँ तपाईँको मनमा कसरी आयो? तपाईँको पनि केही प्लानहरू थियो कि के थियो?
प्लान त म पनि 2 वर्ष खाडीमै बसेर आउँ होइन, साउदी अरेबिया जेद्दा।
कुन देश जानुभएको थियो? साउदीमा जानुभयो, तर अब विदेशमा बसेर काम छैन, अब चाहिँ म आफ्नै देश नेपालमा गएर व्यापार व्यवसाय गरेर चाहिँ खान्छु भन्ने चाहिँ जागर आएको हो कि कस्तो?
नै जागरण त अब एक हिसाबले आउने नै भयो होइन। 2 वर्ष त म अलरेडी नै साउदी बसेर आउँ।
हजुर हजुर
साउदीबाट आएर पनि काम सिकेर मैले अहिले चाहिँ 2 वर्ष हुन लाग्यो आफ्नै व्यवसाय गर्न लागेको।
हजुर हजुर
अब अहिले लकडाउनले लगेको थियो, लकडाउनले असर पारे, त्यही पनि ठिकै छ भन्ने हो।
हजुर। जति पनि हाम्रो खाडी मुलुकमा जानुभएको छ होइन, देश छोडेर रोजगारीको सिर्जनामा जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको धारणा आफ्नै देशमा बसेर पनि केही गर्न सकिन्छ भन्ने खालको केही छ कि?
नै गर्न त सकियो कि त्यो त अब सारा त्यो त्यो अब होइन, विदेशमा भन्दा नेपालमा गरे त झनै राम्रो होइन।
हजुर, तपाईँको आफ्नो धारणा भनिदिनुहोस् न। हजुर
अब नेपालमा गर्नै नसके भने विदेशमा पनि खासै केही पनि हुनेवाला छैन होइन।
हजुर
जति सक्दो नेपालमा गरे झन् राम्रो भन्ने हो।
हजुर हजुर। अब तपाईँ योभन्दा पहिला हामीले अर्को एकजना व्यवसाय सम्बन्धी वा व्यापारीसँग नि कुरा गऱ्यौँ होइन, योभन्दा अगाडि चाहिँ म उसमा के अरे यो रोडमा गएर यो चोकमा बसेर जुत्ताहरू गर्थेँ भन्नुभयो होइन, तपाईँले चाहिँ यो संस्थाले दिएको हो कि के हो तपाईँको चाहिँ?
नै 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 पर्सनल्ली हो, संस्थाले कुनै पनि एउटा पनि चिज दिएको छैन होइन।
हजुर
अब दिएको नाममा एउटा मेसिन दिएको थियो हामीलाई।
हजुर। तपाईँले चाहिँ एउटा मेसिन दिनु भएको थियो, कुन संस्थाले दिनुभएको थियो? नगरपालिकाले दिनुभएको थियो, कसले दिनुभएको थियो?
नै नगरपालिकाले होला सायद, एउटा संस्था थियो, घरे ए पर्सनल हो, घरेलु उद्योगले दिएको थियो हामीलाई, एक मेसिन दिएको थियो सिक्नेलाई।
हजुर, एउटा मेसिन दिनुभएको थियो। तपाईँको यो चाहिँ आफ्नै हो, पर्सनल नै हो? हजुर हजुर
अरू हामीले त्यहाँबाट हल्का हल्का मैले त हामीले पहिले सिकिरहेको थियौँ, त्यहाँ पनि त्यहाँ जोइन भयौँ, त्यहाँबाट एउटा एउटा मेसिन दिएको थियो हामीलाई।
हजुर हजुर। तपाईँ घरमा को को हुनुहुन्छ?
बहिनी छ, बुवा मम्मी, एउटा परिवार छ, म छु।
हजुर हजुर। यो व्यापारले चाहिँ घर खर्च चलिरहेको थियो योभन्दा लकडाउन हुनुभन्दा पहिले।
त्यो त चल्दा
यो चाहिँ योभन्दा चाहिँ भावी प्लानहरू के छ? यो व्यापार गरेर खाने हो कि अब चाहिँ कहिलेकाहीँ व्यापार भएन भने आ दिक्क लाग्यो बाहिर जानुपर्छ जस्तो के हुन्छ?
नै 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 त्यो त अवश्यली नै सबलाई हुन्छ नै होइन।
हजुर हजुर
अहिले जसमा चल्छ चलाउनु पऱ्यो, चल्दैन भने पछिको विकल्प पछि नै हुन्छ भन्ने हो।
हजुर। हुन्छ, हामीलाई तपाईँले आफ्नो अमूल्य समय दिनुभयो होइन, यस्तो यो कोरोनाको बारेमा पनि अब भौतिक दूरी कायम गर्नेदेखि लगेर सबै कुरा लगेर हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सबैलाई, हजुरको टिमलाई।
हजुर, के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ आफ्नो ग्राहकहरूलाई चाहिँ मेरोमा जुत्ता यस्तो पाउँछ भनेर के त्यो भनिदिनुहोस् न, हाम्रो जति पनि हेर्नुहुन्छ हाम्रो दर्शकहरूले।
हाम्रोमा जुत्ता सबै किसिमका पाउँछन्, अनि स्कुलदेखि लिएर पार्टी सुजदेखि लिएर चप्पल बुटहरू सबै किसिमका पाउँछन्।
हजुर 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 हजुर
नै आउनु होला, हजुरको अर्डर अनुसार पनि बनाइन्छ हाम्रो जुत्ताको खुट्टाको नाप लिएर।
हजुर हजुर। डिस्काउन्टको व्यवस्था चाहिँ कतिको छ त?
डिस्काउन्टको बजारको मामलामा हाम्रो धेरै नै सस्तो पर्छ होइन।
हजुर हजुर
बजारमा हामीले बनाउने जुत्ता लगभग 1200-1300 1400 पर्ने जुत्ता उहीँ लगभग 2000 2500 3000 भन्दा पनि तिनीहरूको जुत्ताभन्दा हाम्रो अझै अभियसली राम्रो नै हुन्छ।
हजुर हजुर हजुर, धन्यवाद।
आउनु होला भन्ने हो।
अब हामी अर्को एकजना अर्को व्यापारीसँग पनि कुराकानी गर्दैछौँ। दर्शकबिन, हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। दर्शकबिन, अब हामी एकजना अर्को दाजु हुनुहुन्छ, उहाँसँग पनि छिमेकी पसलमै उहाँको पसल पनि जोडिएर बनेको छ, त्यो पसलको दाजुसँग कुराकानी गर्न चाहन्छु। र उहाँले अघि पनि भन्नुभएको थियो हामीसँग धेरै गुनासोहरू छ भनेर, के के गुनासो छ त उहाँको, त्यो पनि हामी एकछिनमा खुलाउनेछौँ। तपाईँलाई हार्दिक स्वागत छ हाम्रो रेडस्टार टिभीमा।
नमस्ते।
हजुर, कस्तो चलिरहेको छ व्यापार व्यवसाय, के छ हालखबर?
व्यापार त अब यस्तै त लकडाउनमा मेरो सन्तोष सार्की।
हजुर, तपाईँको परिचय भनिदिनुहोस् सुरुमा, त्यसपछि कुराकानी जोड्छौँ। हजुर, सन्तोष
सार्की सार्की।
सार्की। हजुर, के छ हालखबर? लकडाउनले चाहिँ कतिको असर पार्यो तपाईँलाई चाहिँ?
लकडाउनले त धेरै असर गर्यो।
हजुर हजुर
यो पहिला चाहिँ ठिकै थियो, अहिले चाहिँ जोस धेरै भन्दा पनि धेरै नै उयो गरेको छ।
हजुर हजुर। अहिले चाहिँ अब लकडाउन खुकुलो भइसकेको अवस्था पनि छ होइन? अब तपाईँले अब व्यापार पनि अलिकति बिस्तारै बिस्तारै भइरहेको छ, अनि पहिलेको तुलनामा भन्दा त अहिले कमी नै छ, किनभने अहिले पनि मान्छेहरू बजारमा आइराख्नु भएको छैन होइन?
अहिले त कम नै छ।
अनि बिचमा चाहिँ अब लकडाउनको समयमा चाहिँ अब घर बन्द भयो, घरमै अरू केही व्यवसाय गर्नुभएको थियो कि अब लकडाउनमा चाहिँ घरभित्रै होम क्वारेन्टाइन बस्नु भएको?
नै घरभित्रै बसेको, होम क्वारेन्टाइनमा बसेको भनौँ।
हजुर हजुर। घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा भाइ, मम्मी, बाबा, बुढी, म, पाँचजना।
हजुर, दिदी बहिनी। हजुर, ए हजुर हजुर।
दिदी बहिनी छैनन्।
अनि जुत्ताहरू चाहिँ यहाँ कस्तो कस्तो क्वालिटीको जुत्ताहरू पाउँछ तपाईँकोमा?
जुत्ता चाहिँ अब कस्टमरले जस्तो भन्यो त्यस्तै हिसाबको नै हुन्छ।
हजुर हजुर, तपाईँले जस्तो भन्यो सुपथ मूल्यमा हो कि कस्तो?
नै त्यो त अब सुपथ मूल्य नै भनौँ न।
हजुर, तपाईँको योभन्दा कति भयो पसल राख्नुभएको तपाईँले?
मेरो पसल चाहिँ पहिला चाहिँ टिकापुरमा थियो, अहिले यहाँ आएको चाहिँ लगभग एक वर्ष भयो भनौँ।
हजुर, एक वर्ष भयो। हजुर, टिकापुरमा। यो चाहिँ तपाईँको कस्तो, अब हामीले एकजना अर्को बुवासँग पनि कुराकानी गऱ्यौँ, उहाँले चाहिँ यो संस्थाले दिएको हामीलाई भन्नुभयो। अनि तपाईँको चाहिँ यो संस्थाले दिएको हो कि कसैले सहयोग गरेको हो कि आफ्नै पर्सनल नै हो?
नै आफ्नै पर्सनल हो।
हजुर, एक वर्ष भयो यहाँ आएको भन्नुभयो होइन?
हजुर,
तपाईँको पहिला योभन्दा पहिला पनि जुत्ता पुर्खादेखि चलिआएको यही नै हो कि?
पुर्खादेखि नै भन्दा यही चलेको, सबै आफै बनाउने।
हजुर, तपाईँ आफै बनाउनु पनि हुन्छ होइन? अनि सामानहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
सामान हामी टिकापुरबाट धनगढीबाट ल्याउने।
धनगढीबाट, टिकापुरबाट। अनि कतिको खुसी हुनुहुन्छ आफ्नो व्यापार व्यवसायदेखि लगेर?
व्यापार पहिला चाहिँ खुसी थियो, लकडाउनले गर्दा चाहिँ साह्रै दुःख बनाएको भनौँ।
अनि अब यो लकडाउनको बेलामा चाहिँ अब पसलहरू बन्द भएको होला, घर स्थिति पनि आफूले चलाउनुपर्छ, यो व्यापारबाट त हो नि होइन? अनि कतिको गाह्रो चाहिँ कतिको भयो, कसरी म्यानेज गर्नुभयो?
यही व्यापारबाट
अनि तपाईँको मनमा पनि त अब भनौँ न यो लकडाउन चाहिँ अब विश्वभरि नै यस्तो भएको हो होइन, हामीलाई मात्र भएको होइन भन्ने कुरा आयो कि अलि लकडाउन खुलेको भए पनि हुन्थ्यो, मलाई चाहिँ के खाम के खाम भन्ने जस्तो पनि हुन्छ नि त।
अब विश्वभरि भएको
अब व्यवसाय नै यही छ भने होइन?
हो।
अनि त्यो चाहिँ मनमा तपाईँको के के गुनासोहरू लाग्यो?
त्यो त अब जति सक्दो छिटो खुल्दै भन्ने हुन् भएको थियो आफूले त।
हजुर हजुर।
अब मेरो घर चाहिँ टिकापुर हो।
अनि घर चाहिँ कता तपाईँको आफ्नो? टिकापुर हो। अनि यहाँ चाहिँ भाडामा बस्नु भएको भन्नुभयो होइन?
हजुर, यो चाहिँ कोठा चाहिँ भाडामै हो, बसेको चाहिँ टिकापुरमा हो।
हजुर, अब साँझ टिकापुर गइहाल्नुहुन्छ बन्द गरेर?
नै यहीँ माथि कोठालाई बसेको, यता यो माथि।
ए, यहाँ माथि पनि कोठा छ। ए हजुर हजुर हजुर, त्यो कोठा नै भाडामा लानु भएको, एक्लै बस्नुहुन्छ यहाँ?
हजुर, त्यो पनि भाडामै हो। नै बुवा पनि हुनुहुन्छ, भाइ म तिनजना।
हजुर हजुर। अब तपाईँसँग कुराकानी गऱ्यौँ होइन, तपाईँले पनि अब पहिलादेखि यही बाबुबाजेको चलनबाट यही आएको होइन, व्यवसायहरू गर्ने भन्नुभएको, अनि जुत्ताहरू पनि आफै बनाउन आउँछ?
हजुर, पहिलेदेखि चलेको। हजुर, सबै आफै हो।
हजुर, अब चाहिँ मेरो लागि पनि, केटीको लागि पनि पाउँछ पाउँदैन? ए हजुर, मेरो लागि जुत्ता बनाइदिनुहोस् है त, म आउँछु अर्कोचोटि चाहिँ।
पाउँछ, केटीको लागि पाउँछ। अर्डर गर्नु पऱ्यो, त्यो त बनाइन्छ।
हजुर, अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ होइन, कुराकानी पनि गऱ्यौँ। अब तपाईँले चाहिँ के दर्शकहरूलाई चाहिँ के भन्न मन छ भनिदिनुहोस् न।
10
अब कुनै सङ्घ संस्थाहरूले चाहिँ अब स्थानीय सरकारले हामीलाई यस्तो सहयोग गरिदिएको भए हुन्थ्यो होइन, त्यस्तो कुराहरूदेखि लगेर तपाईँको मनमा केही गुनासोहरू छन् कि भनिदिनुहोस् न।
त्यो त त्यो सस्ताले त अब हामी यो जुन पछि परेको पर्दछ नि, मेसिन दिएको भन्ने कुरो त आएको थियो, मेसिन त आएको थियो, त्यो मेसिन चाहिँ घरमै छ।
एउटा मेसिन दियो भन्ने कुरा पनि आएको थियो होइन, मेसिन दिनुभएको थियो। हजुर, अरू अपेक्षा चाहिँ के के छ त? यस्तो गरिदिएको भए अलि हामीलाई काम गर्न सहज हुन्थ्यो होइन, हामी पनि खाडी मुलुकमा जानुपर्ने अवस्था थिएन, जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँले पनि आफ्नो देशमा बसेर के गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ के कस्तो छ?
त्यही त, त्यो त अब सरकारले हेर्नुपर्ने, अब सरकार नै त्यस्तै छ भनौँ।
हजुर हजुर, अब सरकारको मात्र भर परेर पनि त भएन नि त, आफूले पनि त म पनि आफ्नो देशमै बसेर केही गर्न सक्छु भनेर अब जस्तै कृषिहरू पनि व्यवसाय सम्बन्धी मात्र नभएर खेती किसानको कामहरूदेखि लिएर सबै।
अब सरकार त्यो पनि भएन, अरू अरू गर्दा पनि हुन्छ।
हजुर
आफ्नो घर आएपछि घर चलाउने हिसाबले गर्दा कुनै जुनसुकै यो मात्र होइन, जुनसुकै व्यापार अथवा कृषि कार्य जुन गर्दा पनि हुन्छ क्या।
हजुर हजुर
मान्छे काम गरेर सानो ठुलो भन्ने त केही पनि होइन, जस्तो आफ्नो ऊ हुन्छ त्यही हिसाबले गर्दै जाने मान्छेले।
हजुर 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 हजुर, हामीलाई यति अमूल्य समय दिनुभयो होइन, अब यो कोरोना सङ्क्रमण महामारी फैलिएको बेला पनि होइन, अन्तिममा चाहिँ तपाईँले दर्शकबिन उहाँको पसलमा आएर या धेरै पसलहरू हुनुहुन्छ, तपाईँले भनेको जस्तै एकदमै डिस्काउन्ट पनि हुन्छ होइन, सुपथ मूल्यमा जुत्ता चप्पलहरू छैन कि क्या?
हजुर हजुर, त्यो हुन्छ।
चप्पल पनि छ है?
चप्पल लेडिजको लागि चाहिँ बनाइन्छ, अर्डर गर्दा पनि बनाइन्छ।
हजुर, अर्डर गरे पनि लेडिजलाई पनि बनाइन्छ। हजुर, त्यो चाहिँ किन्न आइदिनु होला र सबैको व्यापार गरिदिनु होला। हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
दर्शकबिन, आज हामीले व्यापार व्यवसाय सम्बन्धी जुत्ता पसले बुवा अनि दाजुहरूसँग कुराकानी गऱ्यौँ। उहाँको चाहिँ अब व्यापार व्यवसाय कसरी चलिरहेको छ, यो लकडाउनले गर्दाखेरि चाहिँ कतिको गाह्रो भयो भन्ने कुरा र हाम्रो भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने सेयर गरिदिनु, लाइक कमेन्ट गरिदिनुहोस् र प्रतिक्रियाहरू छ भने पनि कमेन्ट गरिदिनुहोस्। यहाँ चाहिँ तपाईँहरूको अर्डर अनुसारको जुत्ता चप्पलहरू पाउँछ र अर्डर गरेर चाहिँ आफ्नो भनेको जस्तो जुत्ताहरू लाउनुहोस् पनि भन्न चाहन्छु। र अब कार्यक्रमको अन्तिम अन्तिममा म एउटा तपाईँहरू सामु एउटा नयाँ जानकारी पनि गर्न चाहन्छु। हाम्रो रेडस्टार टिभीबाट हामीले दिन प्रतिदिन नयाँ नयाँ भिडियोहरू अपलोड गरिराखेका छौँ र त्यसको साथबाट चाहिँ अस्तिको यो गएको शनिबारबाट चाहिँ हामीले घम्सा घम्सी लाइभ दोहोरी पनि अपडेट गरेका छौँ, घर आँगन भाग 1। तपाईँ हाम्रो घर आँगनमा तपाईँभित्र गुम्सेर रहेका विभिन्न किसिमका प्रतिभाहरूलाई अगाडि बढाउनको लागि हामीले घर आँगन लाइभ दोहोरी चाहिँ निर्माण गरेका हौँ र हामीले पहिलो एपिसोड भाग 1 पनि हामीले हाम्रो रेडस्टार टिभीमा अपलोड गरिराखेका छौँ र हेर्नुभएको छैन भने पनि हेरिदिनु होला र मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। तपाईँको माया सपोर्ट पायो भने अझै हामीले त्योभन्दा पनि राम्रो काम गर्नेछौँ र प्रतिक्रियाहरू नराम्रो केही कमी कमजोरीहरू छ भने पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हामी त्यस अनुसार चाहिँ हामीले सुधारेर अगाडि बढ्नेछौँ भन्दै अब आजको यस भिडियोबाट क्यामेरामा साथ दिनुभयो कलम रावल र मनिरा जोशीलाई धेरै धेरै धन्यवाद दिँदै म काजल जोशी पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।